नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। भारतको ओडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युबारे प्रतिनिधि सभामा सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपाली विद्यार्थीमाथि भएको यस्तो घटनामा संसद र सरकार गम्भीरतापूर्वक रूपमा लिनुपर्ने भन्दै यो प्रकरणमा संवेदनशील बन्न सरकारलाई आग्रह। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको होस्टलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको घटनाका सम्बन्धमा नेपाल सरकारको तर्फबाट निरन्तर फलोअप भइरहेको परराष्ट्र मन्त्रालयको दावी। नेपाली विद्यार्थीको अवस्था बुझ्न र त्यहाँ रहेका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षाको वातावरण मिलाउने सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीबाट नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारी आज बिहानै विश्वविद्यालय पुगेको परराष्ट्र मन्त्री आर्जु राणा देवाद्वारा जानकारी। सरकारको असक्षमताको कारणले ओडिसामा नेपाली विद्यार्थीहरूले असुरक्षा र अपमानजनक व्यवहार भोग्नु परेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आरोप। मंगलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै नेपाली विद्यार्थीलाई अपमानजनक व्यवहार गरिएको माओवादी सांसद माधव सापकोटाको भनाई। सरकारको कूटनीतिक असक्षमताको कारण त्यहाँ अहिले पनि नेपाली विद्यार्थीहरू असुरक्षित रहेको दावी। रोजगारी र शिक्षाको लागि विश्वभर छरिएका पचासौं लाख नेपालीका चुनौती बढ्दै गएकोले परराष्ट्र संयन्त्रकै पुनर्संरचना आवश्यक देखिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको जोड। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै बोल कबोल र गोजी गोजीबाट बनाइएका राजदूतहरूका कारण यस्ता चुनौती अझै बढेको तर्क। प्रकृति लम्सालको रहस्यमय मृत्यु र त्यसपछिको उत्पन्न घटनाको गम्भीर छानबिनको लागि भारत सरकारसँग कूटनीतिक च्यानलबाट पहल गर्न सुझाव। सरकारको कूटनीतिक कमजोरीले नेपाली नागरिकको आत्मसम्मान गुमेको राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर बोलेका रासोपा सांसद मनिष झाले सरकारको असफलताको कारण विदेशमा रहेका नेपाली असुरक्षित रहेको आरोप। प्रकृति लम्साल प्रकरणमा कलेजको एउटा सुरक्षा गार्डले नेपाली नागरिकलाई कुटेको भन्दै आपत्ति व्यक्त। मुलुकमा शान्ति, सुशासन, विकास र समृद्धिका लागि वर्तमान सत्ता समीकरण निर्माण भएको गृहमन्त्री रमेश लेखकको दावी। हेटौडामा आयोजित दोस्रो निर्माण तथा व्यापार महोत्सवको उद्घाटन गर्दै नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठूला दलका गठबन्धनको सरकारले व्यवसायी वातावरण सुनिश्चित गर्ने गरी अघि बढेको जिकिर। निर्माण व्यवसायको पुरानो बक्यौता भुक्तानी हुँदै जाने आश्वासन। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेन भएको पुष्टि गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती। केही दिनअघि प्रचण्डले संसदमै जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा भएको अनियमितताको विषय उठाएकोमा जलविद्युत आयोजनाहरूको ठेक्कामा भ्रष्टाचार भएको भन्ने विषय पुष्टि गरे मन्त्री पदबाट मात्र नभएर सांसदबाटै राजीनामा दिन तयार रहेको उद्घोष। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यशैलीमाथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संसदबाटै उठाए प्रश्न। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा माग गर्दै सम्बोधन गरेका खड्काले घिसिङको कार्यशैलीमा प्रश्न उठाउँदै सरकारलाई टेर्दै नटेरेको गुनासो, अराजक गतिविधि गरिरहेको सरकार सधैँ हेरेर नबस्ने चेतावनी। नेपालमा धर्मनिरपेक्षता कायम गर्न अमेरिकाले $100 मिलियन खर्च गरेको बारेमा अनुसन्धान गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको माग। मंगलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अमेरिकाको विदेश मामिला समितिका सभापति ब्रायन मास्टले $5 मिलियन अमेरिकाले आफ्नो एजेन्सी मार्फत नेपालमा नास्तिकता प्रवर्धनका लागि खर्च गरेको अभिव्यक्ति दिएको भन्दै यसबारे अनुसन्धान गर्न माग। सरकारले ल्याएको अध्यादेशको विपक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। पार्टी कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले ल्याएको अध्यादेशको प्रक्रिया र अन्तर्वस्तु दुवै गलत भएकोले असहमति रहेको उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाको दावी। अध्यादेशबाट भूमाफिया, कालोबजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने जिकिर। भारतको ओडिसा स्थित नेपाली विद्यार्थी मृत फेला परेको घटनाको अनुसन्धानको माग गर्दै माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीद्वारा काठमाडौँमा प्रदर्शन। भारतको ओडिसा स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको छात्रावासमा रहेकी विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युको घटनाको छानबिनका लागि कूटनीतिक पहल गर्न माग। हजारौं विद्यार्थीहरू पढ्नका लागि बाहिर जानुपर्ने अवस्था अन्त्यको प्रयास थाल सरकारसँग आग्रह। वडा सचिवमाथि कुटपिट गर्ने तनहुँको बन्दीपुर गाउँपालिका 6 का नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष बलबहादुर गुरुङलाई थप 10 दिन हिरासतमा राख्न जिल्ला अदालत तनहुँको अनुमति। भलिबल प्रतियोगिताको बिल भुक्तानी गर्ने सम्बन्धमा विवाद हुँदा वडा अध्यक्ष गुरुङले सोमबार बिहान कार्यालय समयमा वडा सचिव भूषाललाई गरेका थिए कुटपिट।
लगातार कारोबारको तेस्रो दिन पनि नेप्सेको सकारात्मक यात्रामा निरन्तरता। 11.91 अङ्कले बढ्यो नेप्से। बजारको परिसूचकसँगै कारोबार रकम पनि सुधार हुँदा अघिल्लो दिन 10 अर्ब 4 करोडको सेयर कारोबार भएकोमा आज 10 अर्ब 43 करोडको सेयर खरिद बिक्री। आज कारोबारमा आएका मध्ये 87 कम्पनीको मूल्य बढ्दा 149को घट्यो। 8 कम्पनीको मूल्य स्थिर। 6वटा समूहको सूचक सकारात्मक बन्दा अन्य समूहमा लगानीकर्ताको उच्च आकर्षण। अनलाइन जुवा खेल्ने र खेलाउने कार्यमा संलग्न रहेको अभियोगमा भारतको बिहारका 30 वर्षीय अजय कुमार समेत 24 जना भारतीय नागरिक काठमाडौँबाट पक्राउ। बेटिङ एप्लिकेसन मार्फत विश्वभर सञ्चालन हुने विभिन्न अनलाइन गेमहरू अन्तर्गत बेटिङ साइटको प्रयोग गरी अनलाइन जुवा खेल्ने र खेलाउने कार्य भइरहेको भन्ने सूचनाको आधारमा छापा मार्दा ल्यापटप 21 स्थान, मोबाइल 38 थान र राउटर 3 थान सहितका सामग्री बरामद। घटनाबारे थप अनुसन्धान हुँदै। र युगान्डामा हुने मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक महिला क्रिकेट टोलीको घोषणा। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा पहिलो चरणको बन्द प्रत्यक्षीकरणका लागि इन्दु वर्माको कप्तानीमा प्रारम्भिक टोली छनौट। युगान्डा क्रिकेट सङ्घको आयोजनामा आगामी फागुन 22 गतेदेखि चैत 4 गतेसम्म मैत्रीपूर्ण खेल हुँदै।